नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्छेले निर्वाचनको सम्भावना टर्दै गएको बताउनु भएको छ। राजधानीमा आज आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले संसदमा दर्ता गराएको निर्वाचन कानून सम्बन्धी विधेयकमा नयाँ संरचना अनुसार निर्वाचन गराउने व्यवस्था भएकोले यसमा निर्वाचन नगराउने उद्देश्य लुकेको जिकिर गर्नुभयो। सरकारले विदेशीको इसारामा निर्वाचन विधेयक दर्ता गराएको आरोप लगाउँदै अध्यक्ष विजुक्छेले विधेयक संसदबाट पारित हुन समय लाग्ने भएकोले पनि तत्काल निर्वाचन सम्भव नरहेको बताउनु भएको हो।
हुने नै जस्तो लागिसकेपछि अब फेरि निर्वाचन हुँदैन तत्काल। किन? अब गृहमन्त्रीले प्रस्ताव गरेकोमा तल्लो सदन भन्ने छ, तल्लो संस्थाको नयाँ पुनर्संरचना हुने भयो, पुरानो संरचनाबाट अब नहुने भएपछि त्यो सबै संसदमा ल्याएर त्यसलाई पारित गरेर अनि मात्रै चुनावको काम गर्न सक्ने भएको हुनाले चुनाव पनि पछि।
भारतले नेपालको राजनीतिमा अनावश्यक हस्तक्षेप गर्दै आएको र अहिले सरकार परिवर्तन गराउने खेलमा लागेको विजुक्छेको आरोप छ। भारतले अहिले केपी ओलीको नेतृत्वमा नयाँ सरकार बनाउन चाहेको उहाँले दावी गर्नुभयो। ओली नभए शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने अध्यक्ष विजुक्छेको दावी रहेको छ।
गृहमन्त्रीले प्रस्ताव गरेकोमा तल्लो सदन भन्ने छ, तल्लो संस्थाको नयाँ पुनर्संरचना हुने भयो, पुरानो संरचनाबाट अब नहुने भएपछि त्यो सबै संसदमा ल्याएर त्यसलाई पारित गरेर अनि मात्रै चुनावको काम गर्न सक्ने भएको हुनाले चुनाव पनि पछि।
विधेयकमा नयाँ संरचना अनुसार निर्वाचन गराउने व्यवस्था भएकोले यसमा निर्वाचन नगराउने उद्देश्य लुकेको जिकिर गर्नुभयो। सरकारले विदेशीको इसारामा निर्वाचन विधेयक दर्ता गराएको आरोप लगाउँदै अध्यक्ष विजुक्छेले विधेयक संसदबाट पारित हुन समय लाग्ने भएकोले पनि तत्काल निर्वाचन सम्भव नरहेको बताउनु भएको हो।
हुने नै जस्तो लागिसकेपछि अब फेरि निर्वाचन हुँदैन तत्काल। किन? अब
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्छेले निर्वाचनको सम्भावना टर्दै गएको बताउनु भएको छ। राजधानीमा आज आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले संसदमा दर्ता गराएको निर्वाचन कानून सम्बन्धी।